ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल कार्तिक 30 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 नोभेम्बर 15 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष आज पूर्णिमा तिथि राति 3 बजेर 12 मिनटसम्म, भरणी नक्षत्र राति 10 बजेर 43 मिनटसम्म, व्यतिपात योग बिहान 8 बजेर 11 मिनटसम्म, भद्रावृष्टिकरण दिउँसो 4 बजेर 16 मिनटसम्म रहनेछ भने त्यसपछि बवकरण राति 3 बजेर 12 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 26 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा चतुर्मास व्रत समाप्ति, पूर्णिमा व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10 बजेर 28 मिनटदेखि बिहान 11 बजेर 49 मिनटसम्म पश्चिम दिशामा हुनेछ। आज आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2 बजेर 31 मिनटदेखि दिउँसो 3 बजेर 52 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6 बजेर 26 मिनटदेखि बिहान 7 बजेर 47 मिनटसम्म रहनेछ। अमृतबार बेला बिहान 9 बजेर 8 मिनटदेखि बिहान 10 बजेर 28 मिनटसम्म रहनेछ। चरबार बेला दिउँसो 3 बजेर 52 मिनटदेखि साँझ 5 बजेर 13 मिनटसम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष।
मेष राशि हुने महानुभावहरूका लागि आज इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। मानसिक तनावमा कमी आउनाले काम कार्य गर्ने इच्छा शक्ति जाग्नेछ भने आज दैनिकी जीवनमा केही राम्रो परिवर्तनको महसुस गर्न सकिनेछ। तपाईले तारिफयोग्य काम सम्पादन गर्नाले प्रशंसकहरू पनि बढ्नेछन्। ठूला व्यक्तिहरूबाट साथ सहयोगले काम कार्यमा थप हौसला मिल्न सक्ने दिन बन्नेछ। सानो प्रयत्नले पनि काम बन्नेछ भने धार्मिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। व्यावसायिक गतिविधि केही ढिला नै भए पनि आफ्नै बलबुतामा व्यावसायिक कार्यलाई बढाउन सक्ने दिन हो। कुनै कुरामा धेरै लापरवाही पञ्चै नगर्दा राम्रो हुनेछ।
तपाईको कुनै पनि आर्थिक कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो रहनेछ भने बिछोडिएका आफन्त परिवारजनसँग भेटघाट गर्ने अवसर पनि प्राप्त हुनेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्न सक्ने, घुमफिर पनि हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्व निखार्ने समय छ। रचनात्मक कार्य शुभारम्भ गरेर बढ्न सकिनेछ भने स्वस्थ खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष।
वृष राशि हुने महानुभावहरूका लागि आज केही खर्च लागे पनि लामो यात्राको सम्भावना देखिन्छ। टाढाका साथीभाइसँग सम्पर्क बढाउन सकिनेछ भने खर्च केही अभावले सताउन सक्नेछ। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुनेछ भने श्रमिकका लागि मानसिक अस्थिरताले गर्दाखेरि कतै काम कार्यहरू अधुरै रहन सक्छन्। आज गर्दै गरेको काममा सामान्य राम्रै रहे तापनि कुनै नयाँ योजनाका काम भने असफल बन्न सक्नेछन्। नैराश्य भाव मनमा बढ्नेछ, साथै यसै डर त्रास हुनाले बन्न लागेको काम बिग्रिन सक्ने दिन रहेको छ। केही फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट मुनाफा कमाइएला, तर नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो देखिएको छैन। आर्थिक कारोबार र लेनदेनमा पनि ध्यान दिनुपर्ने छ भने आज खर्च अत्यधिक बढ्न सक्ने दिन देखिएको छ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा सामान्य समस्या देखिन सक्ने दिन हो। सम्बन्धमा तपाईको आफ्नै कारणले दूरी बढ्न सक्ने दिन रहेको छ भने शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन। चोटपटकमा भने ध्यान दिएर भन्नुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई
मिथुन राशि हुने महानुभावहरूका लागि तपाईले नियमित काम कार्यको क्षेत्रबाट राम्रो फाइदा उठाउन सक्नुहुनेछ। अनुभवी व्यक्तिको साथ र समर्थन पाउनुहुनेछ। कार्यमा तपाईको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने दिन देखिएको छ। रोकिएका कामहरू सम्पादन गर्न सहज वातावरण बन्नेछ भने श्रमिकका लागि न्यून श्रमबाट पनि लाभ उठाउन सकिनेछ। आयस्रोत बढ्नुका साथै दिगो कामको सुरुवात हुनेछ। श्रमको उचित मूल्य पाउन सक्ने दिन रहेको छ भने कृषि, पशुधन आदिको क्षेत्रमा श्रम परे तापनि आज लाभ पनि प्राप्त गर्न सकिनेछ। सामाजिक जीवन सकारात्मक रहला। आज साथीभाइबाट साथ मिल्नेछ। काम कार्यका लागि भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिनेछ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउनेछ भने व्यवसायमा नगद कारोबार बढ्नेछ। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोला। आफ्नो सम्बन्धका लागि समय दिनुहोला। विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्नेछ भने आज अध्ययन तीव्र गतिमा बढ्नेछ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएको नै राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई तपाईले 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट।
कर्कट राशि हुने महानुभावहरूका लागि तपाईले गरेको कामको उच्च मूल्याङ्कन हुनेछ भने लगनशीलताले विशेष अवसरहरू दिलाउनेछ। आज कार्यक्षेत्र सबल रहनाले आर्थिक आय राम्रो गर्न सक्ने दिन रहेको छ। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ। प्रतीक्षित नतिजाले पनि उत्साह जगाउनेछ भने नयाँ कार्यका लागि अवसर पनि जुट्नेछ। कार्यमा वा सामाजिक जीवनमा विशिष्ट काम बन्नाले प्रशंसनीय पात्र बन्न सक्नुहुनेछ। व्यवसायमा राम्रै फड्को मार्न सकिनेछ। सेयर बजार आदिको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक नै देखिएको छ भने जग्गा जमिन आदिको कारोबारको क्षेत्रबाट लाभ मिल्नेछ। नयाँ उपभोग्य वस्तु जोड्न सकिनेछ भने परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा दिएको राम्रो हुनेछ। आज सन्तानको प्रगतिका लागि केही सहयोग पनि गर्न सक्ने दिन हो। कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु जाति हुनेछ। रमणीय र सुखद यात्राको योग पनि देखिएको छ भने आज अध्ययन अध्यापन आदिको क्षेत्रमा सकारात्मक सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ।
तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहेको छ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि सकारात्मक हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह।
सिंह राशि हुने महानुभावहरूका लागि भने तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ भने बौद्धिक अभिव्यक्तिको प्रभाव पनि समाजमा बढ्न सक्ने दिन हो। घरमा अतिथिहरूको आवागमन बढ्नेछ भने जीवनप्रति सचेत र आफ्नो काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ बढ्न सकिनेछ। काम गर्नेहरूले आज लाभ उठाउन सक्नेछन्। आज कार्यहरू शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सकिनेछ। मनमा सद्विचार र नयाँ योजनाहरू आउनेछ भने आजको दिनमा विशेष तारिफयोग्य काम गर्दै अरूको उपकार पनि गर्न सक्ने दिन पनि देखिएको छ। आज परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन सुखद बनिनेछ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन हो। व्यवसायमा अपेक्षित फाइदा उठाउन सक्ने र प्रतिष्ठित काम गर्ने अवसर तपाईले प्राप्त गर्न पनि सक्नुहुनेछ। आर्थिक लाभ हुने नयाँ योजनाहरू शुभारम्भ गरेर बढ्न सकिनेछ भने पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको तनाव थकानहरू पनि कम गर्नेछ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट राम्रै साथ सहयोग मिल्नेछ भने आज स्वास्थ्य अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। आज तपाईले ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज तपाईले गरेको मेहनत वा प्रतिफलमा अरूले राज गर्न सक्नेछन्। कार्यमा समस्याहरू सुधारका लागि समय लाग्न सक्नेछ। अनुसन्धानको क्षेत्रबाट तपाईले लाभ उठाउन सक्नुहुनेछ। कतिपय कुरा वा योजनाहरू आफूले बनाएको योजना अनुसार नबन्दा चाहिँ केही प्रतिकूल रूपमा तपाईले वातावरणलाई महसुस गर्न सक्नुहुनेछ। श्रमिकका लागि समयप्रति सचेत भएर बढ्नुपर्ने दिन हो, किनभने समयप्रति सचेत नहुँदा अवसर गुम्न सक्नेछ। मन अस्थिर रहनाले काम कार्यमा पनि ढिला हुन सक्ने दिन हो। यद्यपि दोहोर्याएर काम गरेको खण्डमा केही सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। सञ्चित धनको उपयोग गर्नुपर्ने बाध्यता आइपर्नेछ भने व्यवसायिकका लागि कारोबार र ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय छ। तपाईको सानो गल्तीले नराम्रो परिणाम भोग्नुपर्ने हुन सक्छ। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज प्रेम जीवनबाट साथ सहयोग अनुभूति गर्न सक्नुहुनेछ, तर अनावश्यक प्रेम मामिलाका कुराबाट टाढा रहनुहोला। शिक्षार्थीका लागि आज अध्ययनमा मन स्थिर नहोला। स्वास्थ्यमा सवारी साधन चलाउँदै हुनुहुन्छ भने थोरै होसियारी रहनुपर्ने दिन बनिनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला।
तुला राशि हुने महानुभावहरूका लागि भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउन सक्छ। आज रमाइला ठाउँहरूको भ्रमण गर्ने अवसर जुट्नुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुने समय छ। आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन पनि हो। साथीभाइको आगमनले आज काममा हौसला पनि दिलाउन सक्नेछ। आज जीवन परिवर्तनका लागि यो नयाँ योजनाहरू बनाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यापार व्यवसाय र कार्य सकारात्मक गतिमा बढ्नेछ। नयाँ व्यावसायिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहनेछ भने गरेको लगानीबाट मुनाफा हुन सक्छ। यद्यपि मुनाफा नै भए तापनि घरायसी काम र भोगविलास जस्ता कुराहरूमा सामान्य खर्च बढ्न सक्ने दिन हो। पारिवारिक साथको सही सदुपयोग गर्नु लाभदायी हुनेछ। आज मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति तपाईले गर्न सक्ने दिन रहनेछ। दिन मनोरञ्जनपूर्ण र उत्साहवर्धक रहनेछ भने शिक्षार्थीका लागि प्रतीक्षाको फल राम्रो आउन सक्ने सङ्केत गरेको छ। रचनात्मक र खेलकुद जस्ता कार्यमा संलग्न हुने अवसर पनि तपाईलाई जुट्न सक्ने दिन हो। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक समस्या नहोला, तर सामान्य मौसमी सानातिना समस्याहरूबाट सचेत रहनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ निलो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई तपाईले 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईका यात्राका कार्यहरू ठप्प भएर बसेका छन् भने प्रक्रिया अगाडि बढ्नेछ। पुरुषार्थी काम सिद्ध गर्ने समय रहनेछ। प्रतिस्पर्धामा उत्रनु परे तापनि आज विभिन्न अवसरहरू प्राप्त हुनेछन्। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुचारू गरेर बढ्न सकिनेछ। केही चुनौतीको सामना गर्नु परे पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा पनि दिलाउन सक्ने दिन हो। नयाँ अवसरहरू मिल्न सक्ने दिन रहेको छ भने कृषि, पशुधन आदिको क्षेत्रमा पनि वृद्धि हुनेछ। आज राजनीतिक जीवन सकारात्मक रहला। कार्य व्यापारको सिलसिलामा छोटो यात्रा गर्ने अवसर जुट्नेछ भने आज तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने व्यावसायिक काममा चुनौती नै देखिए पनि प्रतिफल राम्रो नै आउन सक्ने दिन हो। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। रोकिएको धन वस्तुहरू हात पार्न सक्ने दिन हो। आज मुद्दा मामिलाको क्षेत्रमा सामान्य चुनौती नै रहे तापनि केही शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा केही सुख शान्ति मिल्न सक्ने दिन हो। प्रेमीको साथले कठिनाई बिर्सन सक्नुहुनेछ। शिक्षार्थीका लागि अध्ययनलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो। सामान्य मौसमी समस्याले सङ्केत दिन सक्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस।
धनुराशि हुने महानुभावहरूका लागि भने आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन हो। अप्ठ्यारो परिस्थितिमा धैर्यले काम लिने चेष्टा गर्नुहोला। बौद्धिक क्षेत्रबाट लाभ लिन सक्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरूले पछ्याउन सक्नेछन् र दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ भने आज मेहनतले सम्मान स्थान दिलाउन सक्ने दिन रहनेछ। सफलता हासिल गर्नका लागि समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्नु आवश्यक पनि देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक क्षेत्र सकारात्मक रहनेछ भने आज नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि दिन फलदायी रहनेछ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन देखिएको छ। सन्तानको पक्षबाट पनि तपाईँले केही खुसी अनुभूति गर्न सक्ने दिन हो। आज प्रेमिल वर्गहरूका लागि भने प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन देखिएको छ। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ भने अध्ययनको क्षेत्रलाई प्रगतितर्फ तपाईँले उन्मुख गराउन सक्ने दिन पनि हो। सुखद यात्राको योग छ भने स्वस्थ तपाईँको शरीर देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर।
मकर राशि हुने महानुभावहरूका लागि भने आज सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्ने अवस्था बनिदिनेछ। अरूको काममा समय खर्चिनु पर्ला तापनि आजको मेहनतले निकट भविष्यमा राम्रो प्रतिष्ठा दिलाउन सक्नेछ। आज साथीभाइको सहयोगले भने केही हिम्मत तपाईँलाई दिलाउन सक्ने दिन हो। समस्या देखाएर काम बनाउन सकिनेछ। मेहनतले क्रमशः फाइदा दिलाउनेछ भने पेसागत जीवन र व्यावसायिक क्षेत्रमा भने सामान्य लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। कुनै पनि नराम्रा विगतका घटनाहरूले तपाईँको मनलाई भावुक बनाउन सक्ने दिन रहनेछ। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउन सक्नेछ। चिने जानेको नै भए पनि छिट्टो अरूलाई विश्वास नगर्दा तपाईँका लागि राम्रो। थोरै ईर्ष्यालु व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्नेछ भने आज लगानी गर्नका लागि दिन त्यति राम्रो देखिएको छैन। ठुलो कारोबारमा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो, किनभने कारोबारमा गएको धन रकमहरू फिर्ता नहुन सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा सामान्य तनाव अवस्था रहे तापनि मिलाउँदै बढ्न सक्ने दिन हो भने अध्ययनमा स्थिरतामा कमी महसुस गर्न सक्ने दिन देखिएको छ। स्वास्थ्यमा केही मानसिक तनावहरू चाहिँ रहन सक्ने दिन हो। योगा व्यायाम गर्दै बढ्नु आवश्यक रहनेछ। समग्रमा दिन मध्यम, शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम गणेश्वर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न
एक्वारियस कुम्भ।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने रोकिएको काम बन्नेछ भने जिम्मेवारी पनि बढ्नेछ। आज श्रमको उचित मूल्याङ्कन हुनेछ भने प्रतीक्षा गरिएको लाभांश प्राप्त हुनेछ।
अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। सामाजिक कामको दायित्व हात लागि पनि हुनेछ। साहसीपन र पराक्रम बढ्न सक्ने दिन रहेको छ। काम कार्यमा इष्टमित्रको साथ सहयोग मिल्नेछ। भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरू पुनः प्रारम्भ गरेर बढ्न सकिएला। आज सहयोगीहरूले राम्रो साथ दिनाले चिताएका कामहरू सम्पादन हुनेछन् भने कृषि पशुधनको क्षेत्रमा पनि वृद्धि हुनेछ। राजनीति सामाजिक जीवन सकारात्मक बन्दै जानेछ भने व्यापारमा विशेष फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि होला। आज गरेका सही कार्यले आवश्यक राहत दिलाउनेछ। परिवारबीच व्यवहारिक पक्षमा पनि केही सुधार ल्याउन सक्ने दिन देखिएको छ। धर्म, कर्म, परोपकार, समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ भने पढाइमा लगनशीलतापन पनि बढ्न सक्ने दिन रहेको छ। तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। आज स्वस्थ खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य अनुकूल रहनेछ भने काम कार्य व्यावसायिक सिलसिलामा कतै छोटो दूरीको यात्रा गर्नुपर्ने अवस्था रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन
मीन राशि हुने महानुभावहरूका लागि भने आज प्रयत्न गर्दा दिगो काम प्रारम्भ हुन सक्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने ठूला व्यक्तिबाट कार्य व्यवहारको प्रशंसा पाउन सक्ने दिन हो। आज रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्न सक्ने समय रहेको छ। राम्रो कामको लेखाजोखा हुनेछ भने महत्त्वाकांक्षी योजना सफलताको गतिमा अगाडि बढ्नेछन्। प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढाउन सक्ने दिन पनि रहनेछ भने आज शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नुभएमा फाइदा लिन सकिनेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनाले मन आनन्दित हुन सक्ने दिन हो। पेसा व्यवसायको क्षेत्रबाट फाइदा हुनेछ। भौतिक स्रोत साधन प्राप्त हुनाले कार्यमा पनि सहजतापन अनुभूति हुनेछ। आफन्त परिवारको सम्बन्ध सकारात्मक बनाउँदै बढ्न सक्ने दिन हो। सदआचरणले आफैमा आत्मविश्वास पनि बढ्नेछ भने आज पति र पत्नीबीच पारस्परिक सद्भावको भावनामा विकास हुन सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि पनि घरायसी काम कार्यको क्षेत्रमा केही सकारात्मक अनुभूति गर्दै बढ्न सक्नुहुनेछ। आज अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहला। स्वास्थ्यमा पनि सुधार आउन सक्ने दिन रहनेछ। समग्रमा दिन फलदायी हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।